Hello, welcome my YouTube channel recipe video. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ जरिङ्गोको साग। त्यसको लागि चाहिँ मैले जरिङ्गोलाई मजाले सफा गरेर चाहिँ धोएर अब यसलाई मसिनो गरेर काट्दैछु। जरिङ्गोलाई चाहिँ सिम्पल पाराले बनाइरहेको छु। त्यसको लागि चाहिँ मैले मेथी र ज्वानो अनि सुक्खा खुर्सानीलाई चाहिँ यसरी पहिला तेलमा खराएँ। अब त्यसलाई खरिसकेपछि चाहिँ अब माथिबाट काटेर प्याज र टमाटर राखेको छु, त्यसलाई पनि हालेर चाहिँ फ्राई गर्दैछु। टमाटर प्याज एड गरेपछि चाहिँ मजाले चलाएर अब त्यसलाई चाहिँ 2 मिनटसम्म चाहिँ पकाउनु पर्ने हुन्छ ढकनी लगाएर। हल्दी पाउडर पनि हाल्ने, अलिकति हालेर चाहिँ त्यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अब टमाटर प्याजमा मिक्स भइसकेपछि अब काटेर राखेको जरिङ्गोको सागलाई चाहिँ माथिबाट हाल्दैछु। सबै हालेर चाहिँ त्यसलाई चाहिँ एकछिन नचलाइकन ढकनी लगाएर चाहिँ छोपेर त्यसको अलिकति क्वान्टिटी घटिन्जेलसम्म चाहिँ बफाएर पकाउनु पर्ने हुन्छ। जरिङ्गोको सागको चाहिँ क्वान्टिटी अलिकति घट्यो। अब चलाउनु मजाले चलाउनु पर्ने हुन्छ त्यसलाई। अलिकति पाकिसकेपछि चाहिँ नुन एड गर्दैछु। अब नुन पनि हालिसकेपछि त्यसलाई अझ मजाले मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरेर चाहिँ ढकन लाएर फेरि पकाउने, त्यसको पानी नुनले पानी छोडिन्जेलसम्म। हाम्रो सब्जीमा चाहिँ यसरी नुन हालेपछि पानी निस्केको छ। अब यो पानी सुकाइन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। अब हाम्रो सब्जीको चाहिँ पानी सुकेर चाहिँ यसरी पाकिसकेको छ। अब त्यसलाई चाहिँ म फ्राई चाहिँ अलिकति अलग्गै प्लेटमा निकाल्दैछु। अलिकति प्लेटमा फ्राई चाहिँ निकालेर पछि चाहिँ म उब्रेको चाहिँ अलिकति त्यसमा चाहिँ पानी हालेर चाहिँ सुप बनाउँदैछु, जरिङ्गोको सागको सुप। अब त्यसलाई चाहिँ ढकन लाएर एकछिन उमाल्नु पर्ने हुन्छ। अब पानी एड गरेपछि चाहिँ नुनको कम्ती हुन्छ, त्यही कारणले गर्दा अलिकति नुन पनि हालिरहेछु स्वादको लागि। अब अलिकति उम्लेपछि मैले माथिबाट चाहिँ फ्लेभरको लागि अदुवा हाल्दैछु, अदुवाको पेस्ट। अदुवा पेस्ट हालेर चाहिँ मजाले अब 2 मिनटसम्म चाहिँ त्यसलाई चाहिँ उम्लिन दिनुपर्ने हुन्छ। जिन्जर फ्लेभर सुप हाम्रो रेडी भयो जरिङ्गोको। तातो जरिङ्गोको सुप अनि करी इन्जोय गर्नुहोस् आफ्नो मनपरेको डिससित। फ्रेन्ड्स, तपाईँले यदि मेरो कुनै कारणले मेरो च्यानलको रेसिपी मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला।
होइन, म पैसा खान्छ।